हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। किनकि लामो त छैन, सानै छ, छोटो मिठो। अनि ह्याप्पी साउन सबैजनालाई। अहिले चाहिँ साउन महिना हो नि त, श्रावण महिना। अनि अरू सब अरूहरूलाई त, तपाईहरुलाई त लागिसक्यो होला साउन, मलाई चाहिँ भर्खर लाग्दैछ। मेहेन्दी पनि आज म भर्खर लगाउँदैछु। मेरो बुढाले खतरनाक बुट्टा भरिदिँदै हुनुहुन्छ। अनि साथीहरूलाई चाहिँ कस्तो लाग्यो साउन? अनि हातमा चुराहरू पनि लाउनु भयो होला, मेहेन्दी पनि लाउनु भयो होला। मैले चुरा लगाइनँ, अनि मेहेन्दी बुढालाई खै कहाँबाट जाँगर चल्यो, मन लाग्यो, अनि आइज म मेहेन्दी लगाइदिन्छु भन्दै भन्नु पर्यो नि। दामी बुट्टा भरेर मेहेन्दी लगाइदिँदै हुनुहुन्छ। अनि यही मेहेन्दीकै क्लिप मात्र छ मसँग चाहिँ, अरू केही कन्टेन्ट नै थिएन मसँग। अनि पास्नी सकेर भ्याइ नभ्याइ पनि थियो, अनि त्यही रेस्ट गर्दै ठिक भयो। त्यही भएर अरू मसँग क्लिप पनि छैन, कन्टेन्ट पनि बनाएको थिइनँ नि त। अनि आजलाई चाहिँ यस्तै छ साथीहरू, तपाईँहरूको लागि भिडियो है। मेहेन्दी चाहिँ यस्तै यस्तै छ, कमेन्ट गरिदिनु होला तपाईँहरूले चाहिँ अब कस्तो लगाउनु भयो, कोबाट लगाउनु भयो, आफै लगाउनु भयो कि अरू कसैले लगाइदिनु भयो कि मेहेन्दी। अनि त्यही हो साथीहरू। अनि आजलाई चाहिँ भिडियो यति नै तपाईँहरूको लागि। अनि फेरि पनि ह्याप्पी श्रावण सबैजनालाई। अनि बाई, सी you tomorrow. कोसिस गर्नेछु भोलि, अब कोसिस गर्नेछु भोलि अलिकति जे जस्तो भए पनि नयाँ कन्टेन्ट ल्याउनलाई। अनि अहिलेलाई चाहिँ यति नै साथीहरू, बुढाले लगाइदिनु भएको मेहेन्दी। अनि यो मेहेन्दी चाहिँ मैले चाहिँ बाई भन्दै थिएँ, फेरि थपेँ मैले। अनि यो मेहेन्दीमा चाहिँ मैले मेरो देवरहरूलाई नि सोधेको छु कि दाइले लगाइदिनु भएको, मेरो देवरको त दाइ हुनुभयो नि त। अनि मेरै बुढाले पनि वाह क्या दामी लगाइदिनु भएको मेहेन्दी भन्दै तारिफ त गर्नु पऱ्यो नि त। बिहेपछि पहिलोचोटि लगाइदिनु भएको मेहेन्दी है यो चाहिँ बुढाले, त्यो पनि कहिले नलाउने लगाउन किनेर भनेर भन्ने मान्छे हो, लगाइदिने ल्याइदिने मान्छे चाहिँ होइन मेरो बुढा। कहाँबाट भूत चढेर चाहिँ लगाइदिनु भयो। अनि देवरलाई पनि देखाउँदैछु कि तपाईँको दाइले कस्तो लगाइदिनु भयो मेहेन्दी भनेर। अनि संसारमा कसैले लगाएको छैन मेहेन्दी हेरेर, त्यस्तो दामी लगाइदिनु भयो अरे। अनि यता मेरो देवर हुनुहुन्छ फोन कलमा, देवरलाई नै सुनाएँ, सोधेँ। देवर त अब भइ नै हाल्नुभयो गफाडी, तारिफ त खतरै गर्नुहुन्छ। त्यसपछि मैले नन्दलाई पनि सोधेँ। अनि मेरो चाहिँ स्वर कस्तो अलिकति धोत्रो भइरहेछ, म भर्खर अहिले सुतेर उठेको हो नि त। अनि त्यही भएर यो भिडियोहरू पनि रेकर्ड गरेर एडिट गर्दैछु, त्यही भएर इग्नोर गरिदिनु होला साथीहरू मेरो स्वरलाई प्लिज। अनि मैले मेरो नन्दलाई पनि सोध्छु। त्यसपछि मेरो बुढा त कुरै छोडौँ, खतरनाक, ऊ आफैले कमेन्ट गरिदिन्छ तारिफ। अनि त्यसपछि मैले नन्द किचनमा हुनुहुन्थ्यो, नन्दलाई सोध्न गएँ। साथीहरू, कस्तो अल्छी लाग्दो दिन भएको नि, छ्या। तपाईँहरूकोतिर मौसम कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ मिक्स छ, पुरै मिक्स छ। कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, अत्तो पत्तो हुँदैन, टुङ्गै हुँदैन। अब अहिले धुम्मिरहेछ, कति बेला पानी पर्ने हो थाहा छैन। अनि यता मेरो नन्दलाई सोध्नु गएँ, नन्दले पनि तारिफ गर्नुभयो, वाह what a beautiful, दामी। अनि यो त मेरो नन्दले लाउनु भएको छ, आम्मामा, सक्छ त कसैले? नन्दको मेहेन्दी र मेरो मेहेन्दी र मेरो चराले हगेको जस्तो छ, नन्दको पुरै बुट्टा भरेको जस्तो छ। सकिन्छ त कसैले? ल साथीहरू बाई, आजलाई चाहिँ भिडियो यति नै। Good night, see you tomorrow.